यो आकाशवाणी खरसाङ हो। अब आदित्य रायबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा भारत र नामिबिया बीच नामिबियामा उद्यमशीलता विकास केन्द्र स्थापना सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। 10वटा केन्द्रीय ट्रेड युनियनले संयुक्त रूपमा आह्वान गरेको भारत बन्दको पश्चिम बंगालमा छुटपुट असर देखा परेको छ। दार्जीलिङ पुलिसको स्पेशल अपरेशन ग्रुपले हराएका 258वटा मोबाइल फोनहरू आज सम्बन्धित मालिकहरूलाई फिर्ता गरेको छ। जीटीए अनि दार्जीलिङ जिल्ला प्रशासनको पहलमा 96 वन बस्तीवासी नागरिकहरूले आफ्नो जमीनको पट्टा अर्थात फरेस्ट टाइटल did प्राप्त गरेका छन् र पश्चिम बंगालमा लगातार वर्षाका कारण जनजीवन प्रभावित भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा भारत र नामिबिया बीच नामिबियामा उद्यमशीलता विकास केन्द्र स्थापना सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ भने दुई देशबीच स्वास्थ्य र औषधिको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। सो अवसरमा डीआरआई अनि वैश्विक जैव इन्धन गठबन्धनमा नामिबियाको समावेशको लागि स्वीकृतिको पत्रहरू पनि प्रस्तुति गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र नामिबियाका राष्ट्रपति नेटुम्बु नुन्डी निदित वाहबीच नामिबियाको राजधानी विन्डहोक स्थित स्टेट हाउसमा भएको प्रतिनिधि मण्डल स्तरीय वार्तापछि समझदारी पत्रमा हस्ताक्षर भएको हो। यसैबीच प्रधानमन्त्री मोदीले नामिबियाका संस्थापक साम नुजोमालाई विन्डहोक स्थित नेशनल मेमोरियल हिरोज एकरमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। मोदीको नामिबियाको यो पहिलो भ्रमण हो भने करिब 3 दशकपछि कुनै भारतीय प्रधानमन्त्रीको तेस्रो भ्रमण हो। यसअघि प्रधानमन्त्री नरेन्द्र मोदी 5 राष्ट्रको भ्रमणको अन्तिम चरणमा आज बिहान नामिबिया पुग्नु भएको हो। केन्द्र सरकारको नीतिको विरोधमा 10वटा केन्द्रीय ट्रेड युनियनले संयुक्त रूपमा आह्वान गरेको भारत बन्दको पश्चिम बंगालमा छुटपुट असर देखा परेको छ। कतै बन्दको केही असर देखियो भने कतै बन्द प्राय शून्य रह्यो। यसैबीच राज्यको केही जिल्लाहरूमा बिहानदेखि प्रदर्शन र पुलिससँग झडप भएको बताएको छ। बन्दको समर्थनमा वाम दलले कोलकाता, बाघाजतिन, जलपाइगुड़ी, कुचबिहार, हल्दिया र आसानसोलमा र्याली निकालेका थिए। सड़क परेन, अटो, बस र अन्य सवारी साधन सामान्य रूपमा चलेका थिए भने धेरै विद्यालय र पसलहरू पनि खुल्लै थिए। बागडोगरामा पनि यस्तै अवस्था देखिएको थियो, तर बन्दलाई लिएर कुचबिहारमा तनाव फैलिएको थियो। यता दार्जीलिङ पहाड़मा भने बन्दको कुनै असर देखिएन। सदाझैं बजारपाट, स्कूल कलेजसँगै सरकारी दफ्तरहरू खुल्ला थिए भने वाहनहरू सामान्य रूपमा सड़कमा देखियो। अर्कोतिर राज्य सरकारले बन्दमा कड़ा अडान लिँदै यातायात सेवालाई सामान्य राख्न निर्देशन दिएको थियो भने शान्ति सुव्यवस्था कायम गर्न पुलिस, आरएएफ र अन्य सुरक्षा निकायलाई अलर्टमा राखिएको थियो। साउथ कलकत्ता ल कलेजमा हालै भएको घटनापछि कलकत्ता विश्वविद्यालयले आफ्नो अधीनस्थका कलेजतर्फ ठूलो कदम चाल्ने निर्णय गरेको छ। विश्वविद्यालय प्रशासनले 170 भन्दा अधिक सम्बन्धित कलेजहरूको लागि नयाँ परामर्श जारी गर्न लागेको छ, जसमा धेरै कड़ा दिशानिर्देशहरू समावेश हुनेछन्। विश्वविद्यालय स्रोतका अनुसार सबै क्याम्पसहरूमा पर्याप्त सीसीटीभी निगरानी प्रणालीको सुनिश्चितता गर्नुपर्ने साथै हाजिरी रेजिस्टरलाई राम्रोसँग राख्न अनिवार्य हुनेछ। यसका साथै कलेज युनियन कक्ष बन्द छ कि छैन भन्ने विषयमा पनि कलेजसँग रिपोर्ट मागिरहेको छ। सुरक्षा व्यवस्थालाई थप मजबुत बनाउन कलेजका सुरक्षाकर्मीलाई आवश्यकता अनुसार तालिम प्रदान गरिने पनि बताएको छ। यसका साथै विद्यार्थी आउने समयका सम्बन्धमा स्पष्ट निर्देशन पालना गर्नुपर्ने अनिवार्य हुनेछ। विद्यार्थीको सुरक्षा र अनुशासन कायम गर्ने उद्देश्यले यो एडभाइजरी तयार पारिएको विश्वविद्यालयले जनाएको छ। यो कदम कस्बा घटनाको पछि आएको छ, जसले राज्यभरका कलेज परिसरहरूको सुरक्षालाई लिएर चिन्ता व्यक्त गरेको थियो। दार्जीलिङ पुलिसको स्पेशल अपरेशन ग्रुपले हराएका 258वटा मोबाइल फोनहरू आज सम्बन्धित मालिकहरूलाई फिर्ता गरेको छ। पुलिसका अनुसार तीमध्ये 150वटा मोबाइल फोन तराईका ग्रामीण क्षेत्रहरू खोरीबारी, नक्सलबारी अनि फाँसीदेवाको थानाहरूद्वारा वितरण गरिसकेका छन् भने 108वटा फोन दार्जीलिङमा वितरण गरिएको छ।
आज भएको वितरण कार्यक्रममा उपस्थित हुन नसक्नेहरूले एसपी कार्यालयमा सम्पर्क गरेर आफ्नो फोन लिन सकिने जानकारी प्रशासनले जनाएको छ।
फोन हराएको खण्डमा जेनरल डायरी दर्ता गर्दा मोबाइलको IMEI number 5-5 अङ्क गरेर उल्लेख गर्न पर्ने साथै घरमा प्रयोग भइरहेकै सम्पर्क नम्बर पनि उक्त जेनरल डायरी दिए फोन फेला परेपछि सम्पर्क गर्न सजिलो हुने समेत बताइएको छ। दार्जीलिङ पुलिस टाउन हलमा भएको मोबाइल वितरण कार्यक्रममा दार्जीलिङ पुलिस अधीक्षक प्रवीण प्रकाश लगायत अन्य पुलिस अधिकारीहरूको उपस्थिति रहेको थियो। मानिक लामा, आकाशवाणी समाचार।
प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। जीटीए अनि दार्जीलिङ जिल्ला प्रशासनको पहलमा आज जोरबंगलो सुकेपोखरी खण्ड, दार्जीलिङ पुलबजार खण्ड साथै रंगली रंगलियट खण्डका 96 वन बस्तीवासी नागरिकहरूले आफ्नो जमीनको पट्टा अर्थात फरेस्ट टाइटल did प्राप्त गरे, जसमा जोरबंगलो सुकेपोखरी खण्डका 89 परिवार छन् भने दार्जीलिङ पुलबजार खण्डका 4 अनि रंगली रंगलियट खण्डका 3 परिवारले जमीनको पट्टा प्राप्त गरेका छन्। यसैबीच जीटीए प्रमुख अनित थापाले हाम्रो जमीन हाम्रो नाममा पंजीकृत होस् भन्ने विषयमाथि जीटीएले काम गरिरहेको बताउनु भएको छ। All India Women's Conference AIWC Darjeeling शाखाको आयोजनामा आजदेखि 3 दिने जीवनसिप निर्माण सम्बन्धी तालिम कार्यक्रम शुरू भएको छ। कार्यक्रम 11 जुलाईसम्म AIWC भवन दार्जीलिङमा सञ्चालन हुनेछ।
आयोजक समितिका अनुसार तालिममा क्यारियर गाइडेन्स, योग, मेडिटेसन, साइबर क्राइम लगायतका समसामयिक तथा आवश्यक विषयहरूमा विशेषज्ञहरूद्वारा प्रशिक्षण प्रदान गरिनेछ। यसपटक तालिममा महारानी कन्या उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई सहभागी गराएको छ भने कार्यक्रमको अन्तिम दिन प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गरिने पनि आयोजक समितिले जनाएको छ। गोपाल मुखिया, आकाशवाणी खरसाङ।
हिल तराई डुवर्स चियाबारी श्रमिक संघले दार्जीलिङ चिया संघ र दार्जीलिङ इन्डियन टी एसोसिएशनलाई आर्थिक वर्ष 2024 तराई र डुवर्स क्षेत्रका सम्पूर्ण श्रमिकहरूलाई 20% बोनस उपलब्ध गराउन प्रस्ताव राख्दै सेप्टेम्बरको दोस्रो वा तेस्रो हप्तासम्म वितरण सम्पन्न गर्न सिफारिश गरेको छ। गत वर्षहरूमा भएको ढिलाइ र किस्ताबन्दीप्रति असन्तुष्टि जनाउँदै युनियनले समयमा वार्ता नभए श्रमिक असन्तोष चुलिने चेतावनी समेत दिएको छ। फरवरी 2025 मा भएको अघिल्लो पत्रचारको हवाला दिँदै युनियनले श्रम विभागका उच्च अधिकारीहरूलाई समेत पत्रको प्रतिलिपि पठाएको छ। 112औं भानु जयन्तीको अवसरमा खरसाङ बोइज क्लबको आयोजनामा आगामी 13 जुलाईको दिन एउटा र्यालीको आयोजना गरिने भएको छ। उक्त र्याली खरसाङको रेलवे स्टेशनदेखि बिहान 10 बजे शुरू हुनेछ। यस कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रम, खेल साथै अन्य कार्यक्रमको आयोजना गरिने खरसाङ बोइज क्लबको तर्फबाट डिनोन शर्माले जानकारी दिनुभएको छ। पश्चिम बंगालमा लगातारको वर्षाका कारण जनजीवन नराम्रो गरी प्रभावित भएको छ। केही दिन यता मुसलधारे वर्षाका कारण राजधानी कोलकाता लगायत राज्यका अधिकांश जिल्लामा सड़क जलमग्न हुनका साथै यातायात अवरूद्ध भइरहेको छ। भारतीय मौसम विभागका अनुसार न्यून चापीय क्षेत्र झारखण्डतर्फ सरे पनि मनसूनी न्यून चापीय रेखा अझै सक्रिय रहेको र बंगालमाथि पूर्व पश्चिम न्यून चापीय रेखा रहेकाले वर्षा जारी रहनेछ। विशेष गरी पश्चिमी जिल्लाका केही स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको बताएको छ भने बाँकुड़ा, पुरुलिया, पश्चिम बर्धमान र झारग्राम जिल्लामा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। यता उत्तर बंगालका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि फेरि। प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा भारत र नामिबिया बीच नामिबियामा उद्यमशीलता विकास केन्द्र स्थापना सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। 10वटा केन्द्रीय ट्रेड 50 मिनटमा पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।